मोरङको विराटनगर महानगरपालिका बुद्धनगरमा बनेको एकीकृत जाँच भन्सार बिन्दु आइसिपी सञ्चालनमा आएको छ। मंगलबार भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको हैदराबाद हाउसबाट एकैसाथ स्विच थिचेर आइसिपी उद्घाटन गर्नुभएको हो। भारतको सहयोगमा निर्माण भएको आइसिपी उद्घाटनसँगै यसको स्वामित्व नेपाललाई आएको हो। आइसिपी सञ्चालनमा आएसँगै निर्यात लागत घट्ने विश्वास गरिएको छ। साथै हेटौँडादेखि वीरगञ्जसम्ममा सुक्खा बन्दरगाहको अध्ययन गर्ने र भैरहवा औद्योगिक क्षेत्रको पनि अध्ययन गरी तत्काल देखिएका समस्याहरू निराकरण गरिने भएको छ।
यसले निर्यात लागत घटाउन धेरै सहज हुन्छ, घट्छ कस्ट चाहिँ मैले बुझेअनुसार है। अब हामीले अझै त्यसलाई कस्ट कसरी घटाउन सक्छौँ भन्ने कुरोमा अहिले ध्यान दिन्छौँ र विशेष गरी जुन अहिलेको झन्झटिलो थियो व्यवस्था, त्यो झन्झटिलो व्यवस्थालाई हामीले यी सिस्टममा लगिसकेपछि यसले धेरै लागत कष्ट घटाउँछ।
आइसिपी निर्माणपछि खर्च व्यवस्थापन हुने र सामानको सुरक्षामा सहयोग पुग्ने बताइएको छ। अब कम मूल्यमै आवश्यक वस्तुहरू आयात र निर्यात गर्न सकिनेछ।
अझ पनि यो हाम्रो ड्राई पोर्टको जुन छ त्यसलाई हामी आफै पनि त्यसमा भएको हुनाले ड्राई पोर्टले पनि अब अलिकति कम्पिटेटिभ र सहजीकरण र रेटहरू घटाउन गयो भने हामी कहाँ समुद्र नभए पनि यसैबाट हामीले अगाडि बढ्नु छ। त्यस कारण यस्तो आइसिपीले गर्दाखेरि यो हामी दुवै, चाहे त्यो भारत होस् चाहे नेपाल सरकार, दुवैलाई चाहिँ हामी निजी क्षेत्रले आभार र धन्यवाद दिन चाहन्छु।
सन् 2005मा नेपाल र भारत सरकारबीच दुवै देशका सिमानामा पर्ने विभिन्न क्षेत्रहरूमा आइसिपी निर्माणको सहमति भएको थियो। सहमति अनुसार वीरगञ्जमा 2 वर्ष अघि नै आइसिपी निर्माण भइसकेको छ। मंगलबारबाट विराटनगरमा निर्माण भएको आइसिपी पनि सञ्चालनमा आएको हो। अब भैरहवा र नेपालगञ्ज नाकामा निर्माण गर्न बाँकी छ।